ल हामी ओल्ड is गोल्डमा जाउँ अब। 1 2 3। ल यहाँसम्म हामी थियौँ। मिसिङ फ्रिक्वेन्सीको मैले कहाँ गरिदिएको थिएँ भन्दाखेरि एउटा यो गरिदिएको थियो, मोडल 50 भनेपछि 74। ल 74 ओल्ड 3 गरिदिएको थिएँ मैले। ल यो गरिदिएको थिएँ, 19 को गरिदिएको थिएँ मैले। तपाईँहरूले कहाँसम्म गर्नुभयो भन्नुहोस् त मलाई। यो मैले गरिदिएको थिएँ, यो 73 को पनि भनिदिएको थिएँ तपाईँहरूलाई। अब यिनीहरू चाहिँ कहाँसम्म पुग्नु भएको छ भन्नुहोस् मलाई। नेवाङजी, सीमाजी, रिनाजी भन्नुहोस् त कहाँसम्म गर्नु भएको छ तपाईँहरू?
मैले त मिक्स गरेँ हौ सर।
त्यही त कहाँसम्म पुग्नु भएको छ?
2070को पनि गरिदिनु भएको सर, अनि यहाँसम्म त मैले सकेँ।
यहाँसम्म 10 मार्क्स सबै गरिसक्नु भएको छ होइन त?
हजुर।
अरू के छ? खोइ त बोल्दैन त। रिना, सबैले भ्याएकै हो त? अगाडि बढ्दा हुन्छ 15 मार्क्समा?
हुन्छ सर।
ल के भन्दैछ भन्दाखेरि एनालाइसिस एन्सर क्वेसन, यो 15 मार्क्सको लागि है, 2080 सालमा सोधेको 15 मार्क्सको। ल के भन्दैछ भन्दाखेरि construct a frequency table for the following data regarding annual profit in के भन्दाखेरि लाख इन रुपिज इन के त 50 फर्म्स के भन्दाखेरि टकिङ 15 25 टु कति भन्दा 34, 35 टु 44 भनेर हाम्रो यसरी क्लास इन्टरभल दिएको छ भनेर अथवा के त हामी यसरी क्लास हामीले दिन्छौँ। अब यसरी के त बाँकी तपाईँहरू पुरा गर्नु होला भनेर दिइरहेको छ। अनि के त भने डाटा यसरी दियो हामीलाई। अनि के भन्छ find the number of firm having the profit between RS 37 lakh and के त भन्दाखेरि 58 लाख, दुइटाको बिचको डिफरेन्स हामी निकाल्नु पर्यो, सरी त्यति बिचको सम्म पुऱ्याउनु पर्यो। त्यसपछि के भन्दैछ भन्दाखेरि अर्को पनि हेर्नु होला। अर्कोमा के भन्दैछ भन्दाखेरि हाम्रो प्रोफिट एबभ के त which 10% of the के firm will have the their profit. अनि अर्को त के middle 50% of profit group भनिरहेको छ। अब यस्तोमा के के गर्ने भन्दाखेरि हाम्रो निकाल्नु पर्छ। 15 मार्क्सको लागि छ यो। 15 मार्क्स भनेपछि तपाईँले के त सबभन्दा पहिले क्लास पनि छुटाउनु पर्यो। क्लास छुट्याएर के त भन्दाखेरि हामीले क्लास पनि के त भन्दाखेरि रिकन्स्ट्रक्ट गर्नु पर्यो, किनभने हाम्रो जुन क्लास दिएको छ यो क्लास त के भन्दाखेरि हाम्रो मिलेको छैन है। सो के त भन्दाखेरि हामीले क्लास पनि मिलाउनु पर्यो। ल अब सक्नुहुन्छ भने टेलीबार पनि बनाइदिनु होला है। ल भनेपछि अब हाम्रो ल सोलुसनतिर जाँदा हुन्छ नि त। कतिको रहेछ हाम्रो 80, क्वेसन नम्बर 19। 80 क्या हो यार, क्वेसन भेटाउनु त। ओल्ड is gold मेरो नैतिक ल हाम्रो 80मा यहाँ रहेछ। ल 80 क्वेसन नम्बर 19 नि त। ल सेयर गरौँ। 2080 क्वेसन नम्बर कति भन्दाखेरि हाम्रो 19 को रहेछ, 15 मार्क्सको लागि छ है यो। कति भन्दाखेरि 15 मार्क्सको लागि। ल सबभन्दा पहिला के त सोलुसन गरिहालौँ, अनि के के छ पहिला त्यो टिपौँ। ल सबभन्दा पहिला के त हामी त्यो डाटा कसरी दिएको छ भन्दा हेर्नुहोस् त, 50 पे त फर्म दिएको छ भनेपछि 50वटा फर्म दिएको छ भन्नाले के त भन्दाखेरि हाम्रो जुन नम्बर छ के त भन्दाखेरि त्यो 50वटा छ भनेर भनेको छ है। जसमा के त 28 35 61 गरेर दिएको छ नि, त्यो चाहिँ 50वटा हुनु पर्यो। अब हेर्नु त 1 2 3 4 5 6 7 8 9 10वटाको छ, 1 2 3 4 5 भनेपछि 10 र 50 रहेछ, ठ्याक्कै के त 10 5 50वटा रहेछ। भनेपछि अब के के छ हाम्रो त्यो पनि हेरौँ है। सबभन्दा पहिला त हाम्रो के के दिएको छ त्यो हेरौँ। ल अब के त क्यालकुलेसन हाम्रो के गर्नु, टेबुलेसन गरौँ र हाम्रो के त नम्बर अफ के त भन्दाखेरि टोटल कति दिएको छ हाम्रो फर्म भनेर कति दिएको छ त्यो पनि हेरौँ। ल सबभन्दा के त हाम्रो नम्बर अफ के भन्नु छ भन्दाखेरि number of form, number of के त भन्दाखेरि फर्म, फर्म भनेको त एन is equal to हामी के गर्छौँ भन्दाखेरि 50वटा रहेछ टोटल होइन, 50वटा टोटल रहेछ भनेपछि के त अब क्यालकुलेसन हामी टेबुलेसन गरिदिउँ। ल क्यालकुलेसन के त टेबुलेसन गरिदिउँ। ल भनेपछि अब के त के के रहेछ भन्दाखेरि एउटा हाम्रो निकाल्नु पर्ने के त भन्दाखेरि सबभन्दा पहिले एउटा के त हाम्रो क्लास निकाल्नु पर्यो। त्यसपछि अब टेली पनि निकाल्न, यदि 15 मार्क्समा छ भने टेली पनि निकालिदिनु है। टेली भनेको के भन्दाखेरि त्यो पाइ जस्तो के होइन, पाइ जस्तो निकाल्नै दिनु, त्यसपछि फ्रिक्वेन्सी पनि हुन्छ होइन। ल भनेपछि एउटा रिकन्स्ट्रक्सनको लागि फेरि दुईवटा गर्नु पर्यो, अनि फ्रिक्वेन्सी चारवटाको भनेपछि ल चारवटाले पनि आउँछ हाम्रो। सबभन्दा पहिला के त हाम्रो क्लास गरौँ है, के त भन्दाखेरि क्लास गरौँ, सबभन्दा पहिला क्लास गरौँ। त्यसपछि के त भन्दाखेरि रिकन्स्ट्रक्सन हाम्रो के त किनभने हाम्रो डाटा मिलेको छैन, क्लास मिलेको छैन, त्यसले गर्दाखेरि रिकन्स्ट्रक्ट गरौँ। क्लास गरौँ, त्यसपछि के त टेली बार गरौँ, टेली बार, त्यसपछि के त भन्दाखेरि हाम्रो फ्रिक्वेन्सी। ल फ्रिक्वेन्सीलाई के त आफूले डिनोट गर्छौँ, एउटा अझै चाहिन्छ यसमा। ल एउटा के त भन्दाखेरि अझै चाहिन्छ हाम्रो सिएफ को लागि, के त क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि चाहिन्छ। ल के भन्दाखेरि सिएफ। ल सिएफ सबभन्दा पहिले हेर्नु त क्लास कसरी दिएको छ हाम्रो, हेर्नुहोस् त ओल्ड is gold छ भने हेर्नुहोस् त तपाईँ पल्टाएर के भन्दाखेरि हाम्रो 25देखि के भन्दाखेरि 25देखि 34 दिएको छ होइन, 25देखि त 34 दिएको छ, त्यसपछि के त 34 त्यसरी 35देखि 44मा दिएको छ, यसरी सरी यसरी दिएको छ। अब यसरी दिँदाखेरि के भन्दाखेरि सबभन्दा हाम्रो ठुलो है, जस्तै हेर्नु त सबभन्दा 25, अब यसमा यिनीहरूमा के त भन्दाखेरि 25 र 34 सुरुको दिएको छ भनेपछि सबभन्दा सानो हाम्रो कति त भन्दाखेरि 25 भन्दा कम, सरी 25 र 34को बिचमा हुनु पर्यो। अब कतिवटा छ भन्दाखेरि 34 भनेपछि एउटा 28 पनि भयो है, भनेपछि अर्को 35 भएन, ल यताबाट गर्दाखेरि 38 भएन, यहाँ 32 भयो है। त्यसपछि किनभने 25 र 34को बिचको हेर्नु पर्यो है, 34 भन्दा बढी पनि हुनु हुँदैन। 28 भयो, 32 भयो, अनि कति भन्दाखेरि त्योभन्दा पनि सबभन्दा हाम्रो के त कम र सबभन्दा ठुलो हेरौँ है, पहिला सबभन्दा पहिला ठुलो हेरौँ त, सबभन्दा ठुलो कति छ हेर्नुहोस् त यहाँनिर, सबभन्दा कम यहाँनिर 28 देखेँ मैले, 29 देखेँ यहाँनिर, 28बाट भने 69 हाम्रो हाइएस्ट यहाँनिर 69 69 69 69 69 यहाँ छ।
69 नै हो सर।
त्यसपछि सबभन्दा हाइएस्ट हाम्रो 69 नै हो। त्यसो भए ल, त्यसो भए के गर्ने भन्दाखेरि 69सम्म हाम्रो क्लास जानु पर्यो। ल, 69सम्म हाम्रो क्लास जानु पर्यो। ल, भनेपछि यहाँसम्म आएँ मैले। के गरेँ भन्दाखेरि अब हेर्नु त क्लास कसरी छ भन्दाखेरि अब यहाँ के भन्छ भने 25देखि 34 गऱ्यो, त्यसपछि 34 भने यहाँ गऱ्यो 35 आएछ भने 44 भनेपछि अब कति त 45 आउँछ र कति जान्छ हेर्नुहोस् त यहाँनिर कतिमा जान्छ 3 4 5 4 यति 54मा आउँछ। फेरि के त 55 हुन्छ र कति भन्दाखेरि हाम्रो 5 भनेपछि यहाँ के त 64मा जान्छ। अब के त भन्दाखेरि 65 आउँछ र 65 पछि कति भन्दाखेरि 74मा जान्छ। भनेपछि सबभन्दा हाम्रो हाइएस्ट कति थियो भन्दाखेरि 69 हो कि होइन? भनेपछि 69 सबभन्दा हाइएस्ट हो। अनि यहाँनिर के त 74 आइसकेपछि हाम्रो यसैभित्र समेट्यो होइन, समेट्ने भयो। अब समेट्ने भइसकेपछि के त हाम्रो रिकन्स्ट्रक्सन गर्ने। अब क्लास मिलाउँदाखेरि कसरी गर्थ्यौँ हामी भन्नु त? क्लास हामी कसरी मिलाउँथ्यौँ रबिना भन्नुहोस् त, क्लास कसरी मिलाउँथ्यौँ हामीले?
0.5 जोड्ने अनि
0.5।
सुरुको यो अगाडिको क्लासलाई के गर्थ्यौँ हामीले?
0.5 घटाउने।
सुरुकोलाई चाहिँ के त 0.5। तर के भन्दाखेरि सबैमा 0.5 हुँदा मात्र हुँदैन है। के हेर्ने भन्दाखेरि यहाँ 34 छ र यहाँ चाहिँ कति थियो 35 छ भनेपछि एकको ग्याप छ, सो एकको मात्र है। कुनै बेला के त भन्दाखेरि यहाँ 34 दिएको हुन्छ, यहाँनिर के त 36 दियो भने के त त्यहाँ दुईको ग्याप हुन्छ है। दुईको ग्याप हुने बित्तिकै के त अगाडि एक हटाउने भनेपछि के त 24 गर्ने, यहाँ पछाडि के त एउटा जोड दिने है, त्यसरी मिलाउनु होला। भनेपछि के 24बाट हाम्रो सरी 25बाट 0.5 घटाउँदाखेरि कति त हुन्छ भन्दाखेरि हाम्रो 24.5 हुन्छ कि हुँदैन हेर्नुहोस् त। 24.5 र पछाडि के त 34.5 हुन्छ। फेरि के त 34.5 हुन्छ र कति त 44.5 हुन्छ। अब के त 44.5 हुन्छ र कति भन्दाखेरि हाम्रो 54.5 हुन्छ। त्यसपछि के त 54.5 सरी 54.5 र कति भन्दाखेरि हाम्रो 64.5 हुन्छ। त्यसपछि के त 64.5 र कति भन्दाखेरि हाम्रो 74.5। अब क्लास मिल्यो हेर्नुहोस् त, मिल्यो कि मिलेन? सर यहाँ मिस्टेक छ है, 34 यहाँ 35 भएको भयो, 34.5 हुन्छ, यहाँ 44.5। ल अब मिल्यो, मिल्यो कि मिलेन हेर्नु त क्लास मिल्यो मजाले मिल्यो। मिलिसकेपछि के त भन्दाखेरि अब हाम्रो ट्याली बार भनेको के त भन्दाखेरि ट्याली बार भनेको त्यो हाम्रो डन्ठा जस्तो हुन्छ नि, दाउरा बनाउने कि डन्ठा होइन, दाउराले के त बाँध्ने। बाँध्ने कसरी भन्दाखेरि सबभन्दा पहिला हाम्रो कति भने 24.5देखि 34.5 कतिवटा छ हेर्नुहोस् त, त्यो हाम्रो गिभन के त भन्दाखेरि ओल्ड is गोल्डमा कति छ भने हेर्नुहोस्। 24.5 भनेको कति, सरी 24.5 भनेपछि के त 28 पनि पर्यो एउटा होइन, एउटा पर्यो यहाँनिर। त्यसपछि के त भन्दाखेरि अर्को 32 पनि पर्यो होइन। त्यसपछि अरू कहाँ पर्यो भन्दाखेरि कहाँ छ यहाँनिर 29 पनि पर्यो होइन, 29 पनि के त पर्यो। अब फेरि अर्को के के छ भन्दाखेरि हेर्नुहोस् त,
केमा पर्यो त नि सर?
हजुर
केमा पर्यो त नि?
त्यो क्लासमा के हाम्रो कति भन्दाखेरि 24.5 देखि 34.5 को भित्रमा
5वटा छ सर।
5वटा छ।
एकचोटि हेर्नु है हजुरले नि।
ल हेरौँ न त, यहाँ 28 एउटा होइन, त्यसपछि यहाँनिर 31
अनि सेकेन्ड लाइनमा 33,
33
31, 32 थर्ड लाइनमा।
यही होइन 32 भनेपछि 1 2 3 4 भेटाएँ मैले, एउटा कहाँ छ अझै
यता यता यो सेकेन्ड लाइनको लास्टमा हेर्नु त सर, 33 छ।
पछाडि हो।
यहाँनिर होइन।
हजुर।
भनेपछि त हाम्रो 5वटा रहेछ। अब 5वटा रहेछ भने कसरी राख्ने भन्दाखेरि डन्ठालाई बनाएर कसरी राख्ने भन्दाखेरि दाउरो, दाउरोको त ब्यान्ड गर्ने।
एउटा
कसरी गर्ने भन्दाखेरि
5 34 भनेपछि
कसरी त यसरी काटिदिने कि 1 1 2 3 4, अनि के त भन्दाखेरि यसरी गरेर टाका काट्ने 5वटा है। भनेपछि यसरी नै के त तपाईँहरूले मिलाउनु होला। मैले चाहिँ यसमा ल फ्रिक्वेन्सी कति भन्दाखेरि 5 रहेछ। कतिमा त 24.5देखि 34.5मा 5वटा रहेछ। भनेपछि अब तपाईँहरू पनि डिभाइड गरेर के त मजाले हेर्नु होला। ल सीमाजी के गर्नु भन्दाखेरि तपाईँ यो 34.5देखि 44.5मा को को भन्दाखेरि सीमा र नेवाङजी दुईजना हेर्नुहोस् त होइन। त्यसपछि 44.5देखि 54.5सम्म रविना र रिना है। त्यसपछि के त 54.5देखि 64.5सम्म को भन्दाखेरि हाम्रो सुषमाजी र सौमीजी हेर्नुहोस् त। तपाईँले दुईजनाको अटाइदिएँ मैले। ल अनि बाँकी के त तलको म चाहिँ हेर्छु है। 64देखि 64.5देखि 74.5को कति छ म हेर्छु। ल कतिवटा छ भनेर। ल
सर यो चाहिँ स्क्रिनमा
हजुर
सर यसमा 44 नै पर्यो नि।
कुनमा?
यो 34.5देखि 44.5मा।
30, हजुर 44 त परिहाल्छ नि।
ए हस्।
13वटा होला।
ल भेटाउनु भयो कसै कसैले?
13वटा होला सर यो।
कतिवटा छ?
17वटा भेटिन्छ त।
13।
ए
कतिवटा? 13वटा।
17वटा।
एकैचोटि बोल्नुभयो तपाईँहरू दुईजना। ल मैले चाहिँ 3वटा भेटाएँ है। ल 34देखि 34.5देखि 44.5वटा कति भेटाउनु भन्नुहोस्?
13 होला।
13वटा।
44.5देखि 54 पोइन्ट कि कति? 34.5देखि कतिसम्म भन्नुभएको भन्नुहोस्?
34देखि 44.5सम्म।
कतिवटा भेटाउनु भयो?
13।
गलत छ तपाईँको, अर्कै खोज्नु, अझै खोज्नु। म लेखिदिन्छु यसमा 18वटा हुन्छ। त्यसपछि के भन्दाखेरि यसमा हाम्रो 13वटा हुन्छ र यसमा 11वटा हुन्छ। ल तपाईँको बाँकी काम खोज्ने। ल टोटल गर्दाखेरि कति हुन्छ भन्दाखेरि 50 हुनैपर्छ। ल टोटल गर्नु होला, मैले पहिला पढाइसकेको छु, त्यसले गर्दाखेरि मलाई थाहा छ यहाँनिर यति नै हुन्छ भनेर। ल जोड्नुहोस् त, यति आयो कि आएन, 50 आयो कि आएन भन्नुहोस् त मलाई। होइन भने यहाँ जोडौँ पहिला, सबभन्दा पहिला त्यो नजोडौँ, यहीँ जोडौँ। ल 5को 5 भयो, त्यसपछि 18 आयो, 18 5 र कति गयो भन्दाखेरि 18 5 23 आउँछ। 23 र 13 3 3 6 भनेपछि कति त 36 आउँछ। 36मा 11 जोड्दाखेरि कति त 6 1 7 र 4 7 47 आउँछ, लास्टमा 50 आउँछ। ल यति आउँछ, तपाईँहरूले यहाँसम्म गर्नुहोला है। त्यसपछि के भन्दैछ भन्दाखेरि हेर्नुहोस्, अब एमा के भन्दैछ भन्दाखेरि हाम्रो find the number of firm having के त profit between 37 lakh and के त 58 लाख। के भन्दैछ भन्दाखेरि त्यो बिचको के त हाम्रो निकाल्नु पर्यो, कति भन्दाखेरि 37 लाखदेखि के त 58 लाखको बिचमा है निकाल्नु पर्यो भनेर सोधिरहेको छ। त्यसमा लेखिदिनु पर्छ कतिवटा फर्म छ भनेर। ल के त भन्दाखेरि 37 लाखदेखि 37देखि 58 भनेपछि 37 भनेपछि के त 34 यहाँ भयो, यसको बिचदेखि के त भन्दाखेरि हाम्रो कतिसम्म 58सम्म भने यसको पनि बिचसम्म यहाँसम्म के त भन्दाखेरि अलिकति बिचसम्म तपाईँले गर्नु पर्यो कतिवटा फर्म छ भनेर। ल यो तपाईँको काम मजाले मिलाएर गर्ने बस्नु होला है, कतिवटा फर्म हटाउँछ भनेर है। म 2को सुरु गरेँ, त्यसमा के भनिदिने भन्दाखेरि कतिवटा फर्म भन्छ भन्दाखेरि अब यतिवटा होइन, there are कति भन्दाखेरि यतिवटा फर्म के त यतिवटा के त भन्दाखेरि फर्म के त भन्दाखेरि ह्याभिङ प्रोफिट बिट्विन के त भन्दाखेरि आरएस 30 लाख सरी 37 लाख, यहाँनिर त 58 लाख भनेर गरिदिने। कतिवटा के भन्दाखेरि फर्म हुन्छ, के भन्छ भन्दाखेरि त्यो नम्बरहरू छ कि गर्नुपर्छ तपाईँहरूले। अब जस्तै कि यसमा
त्यो नम्बर गर्ने त जतिवटा छ त्यति लेख्ने हो सर?
त्यति लेखिदिने, बाँकी सकियो।
ए हस्।
यो 15 मार्क्स तपाईँले त्यो टाइम खानलाई मात्र दिएको छ कि यो होइन, खोजेको खासमा केही छैन, त्यो तपाईँको नम्बर के टाइम मात्र वेस्ट हो कि यो। ल 2 नम्बरमा के भन्दैछ भन्दाखेरि profit above which 10% of the firm will have their profit. अब प्रोफिट भनेपछि के त माथिबाट हुन्छ कि तलबाट हुन्छ भन्नुहोस् त? जस्तै कि मैले ड्र गरेँ फेरि
प्रफिट
माथिबाट।
ल माथिबाट हुन्छ होइन।
माथिबाट।
ल नयाँलाई साथीलाई पनि यहाँनिर हुन्छ। ल के भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो लोवर के त लसलाई जनाउँछौँ हामीले होइन। यहाँ चाहिँ के त भन्दाखेरि प्रोफिट भनेको के त हायर भएपछि होइन, अथवा के त भन्दाखेरि यहाँनिर प्रोफिट पी भएपछि अथवा के त यहाँनिर हाम्रो हायर भएपछि यतातिर हुन्छ। अब के भन्दैछ भन्दाखेरि त्यहाँनिर हाम्रो प्रोफिट भन्दैछ कति पर्सेन्टले, हेर्नुहोस् त प्रोफिट कति भन्दैछ
10%।
10% भनेपछि प्रोफिट भनेपछि 10 यहाँ बिचमा त 50 भयो होइन, टक्क लाएर 50% मैले गरिदिएँ। यहाँ चाहिँ प्रोफिट भनेपछि 10% भनेपछि टक्क लाएर यहाँ आउनु पर्यो। यहाँ आउँदाखेरि के त हाम्रो 10% पुग्यो यहाँसम्म है।
90।
ल यतिसम्म गरौँ, 10% यहाँ पुग्यो। अब हामीले पर्सेन्टाइल निकाल्दाखेरि के त हामीलाई जे सुकै होस् तपाईँले पर्सेन्टमा सोध्ने बित्तिकै के त पर्सेन्टाइल निकाल्नु पर्छ भनेर याद राख्ने। ल अब पर्सेन्टाइल निकाल्दा के त भन्दाखेरि जहिले पनि हामी यहाँ जिरोबाट अथवा लोवरबाट जान्छौँ है। अब यहाँबाट टक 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 हिँड्दै आयो, हिँड्दै यहाँ हिँड्दै आयो, यहाँ आउँदाखेरि कतिसम्म पुग्यो भन्दाखेरि ल यहाँसम्म आइपुग्दाखेरि कति भन्दाखेरि न यहाँ आउँदा 19 पुग्यो।
90।
ल यताउता भयो 19 पुग्यो। ल 19 पुगेपछि अब पर्सेन्टाइल कति निकाल्नुपर्छ हामीले भनेपछि P19 निकाल्नु पर्यो। कति भन्दाखेरि P हाम्रो 19 निकाल्नु पर्यो। अब पर्सेन्टाइल 19 निकाल्नलाई मैले केही सिकाइराख्नु पर्छ त?
पर्दैन।
पर्दैन सर, नयाँ हुनुहुन्छ भनेको है।
सुषमाजी हजुर नयाँ हो, आज आएको हो? सुषमाजी खोइ त बोल्नुहुन्न त।
मेरो माइक्रोफोन नै अन भइरहेको थिएन अनि त्यही भएर।
ए ल के छ भनेपछि P19 निकाल्न सकिन्छ होइन त?
म अस्तिबाट आएको हो। हजुर। पर्सेन्टले डिभाइड गर्ने त हो।
पर्सेन्ट डिभाइड भन्दा पनि हामीले पर्सेन्टाइल निकाल्ने के गर्नुपर्छ?
फर्मुला।
फर्मुला हाम्रो के छ फर्मुला पर्सेन्टाइल निकाल्ने भन्नुहोस् त? सबभन्दा पहिला के त हामी क्लास निकाल्नु पर्छ। जस्तै यहाँ हेर्नु होला, यहाँ पर्सेन्टाइल दिएको बेला के त भन्दाखेरि हाम्रो जस्तै P90 छ भने यहाँ P90 छ निकाल्ने है। के गर्ने भन्दाखेरि P90 class गरेर 19 यन, यन भनेको कति हाम्रो अहिले 50 दिएको छ भनेपछि यन सरी 50 इन्टु हाम्रो के त भन्दाखेरि 90 इन्टु 50 डिभाइड बाई 100 गरेर हामी के त सबभन्दा पहिला क्लास निकाल्छौँ।
9।
अब क्लास त्यसले लाइज कहाँ गर्छ? अब 900 आयो भनेको त 900 भनेको त यहाँनिर टक्क पऱ्यो नि त होइन। ल यसलाई म सर्लक्क, अब तपाईँलाई अलिकति कन्फ्युज जस्तो लाग्यो, म अलिकति ल सर्लक्क गरिदिन्छु। ल एउटा गरेपछि तपाईँ त्यसपछि अब मजाले सक्नुहुन्छ। ल यहाँ पर्सेन्टाइल निकाल्नु पऱ्यो, P90 निकाल्नु पऱ्यो है। सेम यस्तै हो, P99 निकाल्नु पर्ने, P90 निकालेको छ हामीले। अब यन भनेको यसमा कति त भन्दाखेरि 50 रहेछ भने सो के त हामी यहाँनिर 50 गरिदिन्छौँ। ल 50 गरिदियो भनेपछि अब 0 0 काट्यो 9 5 45 भनेपछि कति त हाम्रो 45मा आयो। कहाँ त 45मा आयो। अब 45 कहाँ लाइज गरिरहेको छ हेर्नुहोस् त, 45 कहाँ गरिरहेको छ भन्दाखेरि हेर्नु त यो 47मा गरिरहेको छ कि छैन हाम्रो भनेपछि हाम्रो कहाँ आयो त भन्दाखेरि यहाँनिर लाइज गरिरहेको छ है। अब यो गर्ने बित्तिकै त हाम्रो क्लास कुन कुन पर्यो भन्दाखेरि हामी यहाँ टक्क लाएर निकाल्न सक्छौँ। के गर्ने भन्दाखेरि हाम्रो ल भनेपछि के त भन्दाखेरि हाम्रो अब यहाँ ठ्याक्कै के त भन्दाखेरि हाम्रो 45 गरिदिने, 45 गरिदिने, सरी 45 भनेपछि
एएफए भयो, एएफए भयो।
सरी 45 लाइज गरिरहेको छ कति भन्दाखेरि हाम्रो 47मा लाइज गरिरहेको छ। सो P90 lies class कति भन्दाखेरि हाम्रो 54, कति भन्दाखेरि 54.5देखि कति त 64.5सम्म, 64.5सम्म गरिरहेछ यहाँनिर है। अब यसमा लोवर क्लास कति भयो भन्दाखेरि हाम्रो लोवर क्लास भनेको यहाँ 54.5 भयो। त्यसपछि हाम्रो फ्रिक्वेन्सी कति भयो त?
45 सर, यो 55देखि 64मा। हो कि यो 45 उसमा क्लासमा भयो भने यो 55मा हुन्छ कि माथि र 45देखि 54सम्मकोमा हुन्छ र?
हजुर, यो 45 भन्नुभएको?
हजुर।
जस्तै कि 45 गर्ने बित्तिकै के भन्दाखेरि तपाईँको तल होइन कि जुन जस्तै यहाँ ठ्याक्कै 45 भन्दा माथि कुन परिरहेको छ? 47 हो कि होइन? हेर्नुहोस् त, होइन क्लास सिद्धिन थाल्यो तपाईँहरूको, सरी च्याप्टर सिद्धिन थाल्यो, कन्फ्युजन भइरहनु अहिलेसम्म। कन्फ्युजन के के छ सकाइहाल्ने है च्याप्टर सक्नुभन्दा पहिले नै, किनभने तपाईँको यो च्याप्टर सकिने बित्तिकै अर्को च्याप्टर हाम्रो सबै तपाईँको लगभग 3 4 3 4 5 होइन सबै च्याप्टर के त भन्दाखेरि एकदम मिल्ने खालको छ। सो के भन्दाखेरि सबैसँग बेस बनाइराखिरहनु है। अब हेर्नु त 45 भनेको कति, 45 भन्दा ठ्याक्कै माथि कति भन्दाखेरि हाम्रो 47 होइन, जसलाई के त 47 भन्छौँ। 45 भन्दा माथि कति 47 रहेछ। 47 लाइज गरेको कति त क्लासमा हाम्रो 54.5 र कति 64.5मा। भनेपछि के त भन्दाखेरि हाम्रो लोवर क्लास कति त यो यताको क्लासलाई हामी के त लोवर भन्छौँ, यतातिरको माथिको के त यसलाई अप्पर भन्छौँ। ल लोवर क्लास कति 54.5 छ। त्यसपछि फ्रिक्वेन्सी एफ हाम्रो कति दिएको छ निकालेको छ हेर्नुहोस् त। एफ कति छ हाम्रो 11 दिएको छ। एफ भनेको यहाँनिर यसको यो बिचको होइन कि त हाम्रो एफलाई फ्रिक्वेन्सीवाला कहाँ त 11मा परेछ। ल त्यसपछि सिएफ कति छ हाम्रो? सिएफ भनेको के त भन्दाखेरि ठ्याक्कै जुन लाइज गरेको छ त्यसको माथिको टाउको कति छ 36 दिएको छ। सो के त भन्दाखेरि हाम्रो सिएफ is equal to कति त भन्दाखेरि हाम्रो 36। ल 36 होइन। त्यसपछि एच भनेको हाम्रो क्लासको डिफरेन्स कति छ है। अब यहाँ हेर्नु, यहाँ क्लासको 24देखि 24.5देखि 34.5 गर्दाखेरि कति यो डिफरेन्स हो?
10को डिफरेन्स।
हजुर 24.5 34 पोइन्ट होइन, 34.5बाट 24.5 घटाउँदाखेरि कति डिफरेन्स हुन्छ?
10को डिफरेन्स हो।
10को डिफरेन्स होइन। सो के त हाम्रो यच भनेको क्लास डिफरेन्स भनेको 10को रहेछ। अब यहाँनिर पनि कति गरिदिनु भन्दाखेरि हाम्रो लोवर क्लास चाहिँ 54.5, 54.5 अनि हाम्रो के त 90N/100 गर्दाखेरि कति दिएको छ हाम्रो 45 निकालिसकेका छौँ। यहाँ 45 भनेको 45 नै हो। अनि सिएफ भनेको कति हाम्रो 36 दिएको छ। यहाँ सिएफ कति हाम्रो 36 छ। त्यसपछि तल हाम्रो एफ भनेको कति त भन्दाखेरि हाम्रो एफ भनेको कति 11 हो होइन। अनि एच भनेको हाम्रो क्लास डिफरेन्स भनेको 10 हो। ल यहाँ के त 54 कति त 54.5 प्लस कति आउँछ भन्नु, 45 माइनस 36 गर्नु अनि इन्टु 10 गर्नु र कति
8.1818।
1818। ल अब जोडिदिनु कति आयो?
62.86 S 60 point
के हजुर?
62.6818.
18 भनेपछि अब यसलाई के त हाम्रो यो केमा छ भन्दाखेरि हेर्नुहोस् त माथि फर्म हाम्रो के लाखमा छ। इन के भन्दाखेरि यसलाई के भन्दाखेरि इन लाख गरिदिने, इन लाख गरिदिने टक्क लाएर सक्यो। भनेपछि P90 निकाल्न सक्नुभयो नि त। अब भनेपछि के त अर्को 3 नम्बरमा के छ, 3 नम्बरमा के छ मिडिल 50 भनेको छ। अब मिडिल 50 नआउने यहाँ को छ भन्नुहोस् मलाई पहिला। मिडिल भन्ने बित्तिकै नआउने कसलाई हेर्छ यहाँ छ मिडिल नआउने भन्नुहोस्। मिडिल 15% भनेको कति कति निकाल्नुपर्छ म सोध्छु है। ल रिनाजी मलाई भन्नुहोस् त मिडिल 15 भनेको पर्सेन्टाइल हामीले कति कति निकाल्नुपर्छ? रिना?
P75 र P25।
ओके, ल सकिहाल्यो नि त। ल निकालिदिनु, सक्यो। 15 मार्क्स तपाईँहरूको मजाले पाकिसक्यो। के त भन्दाखेरि 50लाई अब जो साथी नयाँ हुनुहुन्छ उहाँहरूलाई फेरि मैले के त बुझाइदिएँ। कसरी बुझाइदिएँ भन्दाखेरि यदि तपाईँलाई मिडिल भन्ने बित्तिकै है, मिडिल भन्ने बित्तिकै के त भन्दाखेरि यदि 50% छ भने के गर्ने, 60% छ भने 70% भने के गर्ने। यदि तपाईँलाई मिडिल 50 भन्ने छ भने 50लाई के त भन्दाखेरि जति पर्सेन्ट दिएको छ मिडिल भनेर त्यसलाई डिभाइड 2 गरिदिने, जति आउँछ। जस्तै यसमा आउँदाखेरि कति त 25 आयो है। 25 आउने बित्तिकै के त भन्दाखेरि एउटा पहिलो चाहिँ पर्सेन्टाइल निकाल्नलाई के गर्ने भन्दाखेरि पहिलो पर्सेन्टाइललाई भनेपछि पिएलाई प्रथमलाई होइन, फर्स्टलाई के त भन्दाखेरि 50बाट के गरिदिने भन्दाखेरि 50बाट अब जुन आएको छ नि यहाँनिर पर्सेन्ट होइन, डिभाइड गरेर जुन आएको छ त्यसलाई के त घटाइदिने। घटाइदिँदाखेरि कति आउँछ भन्दाखेरि हाम्रो 25 आउँछ। त्यसपछि अर्को पर्सेन्टाइल, किन मिडिल भन्ने बित्तिकै हामीले दुइटा निकाल्नुपर्छ, एबोभ बिलो भन्दाखेरि एउटा मात्र निकाल्न सकियो। अब अर्को पर्सेन्टाइल निकाल्दा मिडिल गर्दाखेरि दुइटा निकाल्नुपर्छ। सो के त पहिलो हाम्रो के त 50बाट जुन आएको छ घटाइदिने र अर्कोमा के त 50 प्लस जति पर्सेन्ट यो डिभाइड गरेर आएको छ त्यसमा के त भन्दाखेरि जोड दिने, 25 जोड दिने भनेपछि के त 75 आयो। भनेपछि हाम्रो के त पर्सेन्टाइल के त 25 र 75 निकाल्नु पर्छ मिडिलमा है। ल नबुझ्ने साथीलाई यो चाहिँ नोट गरेर राख्नु होला।
सर मिडल 80 आए पनि यस्तै गरी गर्ने हो?
हजुर,
मिडल 80 भने पनि यस्तै गरी गर्ने हो?
तपाईँले जसरी गरे नि हुन्छ। तपाईँले यदि लाइन कोर्नु भन्नु मन छ भने लाइन कोरिदिनु होइन, देखाइदिनु, सजिलोको लागि के त देखाइदिनु होइन। कपी चेकरले पनि भन्छ नि ओहो यसले त मजाले लाइन टाइन तानेर बनाएको छ भनेर देखाइदिनु त्यसरी नै है। होइन भने के त ट्याङ्ग ड्याङ गरेर यसरी निकाल्दा पनि केही फरक पर्दैन। ल यो भयो। अब के भन्दाखेरि हाम्रो 78 को पनि हेरिहालौँ है। 78मा के भन्दैछ भन्दाखेरि बिफोर एन्ड आफ्टर the के त इम्प्लिमेन्टेसन अफ के त economic program of sorry program to के त अपलिफ्ट the के भन्दाखेरि इकोनोमिक कन्डिसन अफ के त कम्युनिटी फलोइङ इन्फर्मेसन when के भन्दाखेरि फाउन्ड भनिरहेको छ। अब दिएको छ मन्थली इन्कम के त भन्दाखेरि 100मा छ है, दुईवटा शून्य भने के त 100मा रहेछ। 400देखि 600 मन्थली इन्कम 4 रुपियाँ 6 रुपियाँ हुँदैन के त, यहाँ चाहिँ 4 रुपियाँ र 6 रुपियाँ दिएको छ, 600 दिएको छ, 400 600 दिएको छ। अनि के त भन्दैछ भने हाम्रो प्रायर टु the के त प्लान नम्बर अफ फ्यामिली दिएको छ अनि आफ्टर होइन, यो के त after the plan number of family भनेपछि बिफोर र आफ्टर भने जस्तै हो है। अनि 78 को 18 को ल अब यति दिइसकेपछि के गरिदिन्छ भन्दाखेरि हाम्रो यो प्रियर भनेको के भन्दाखेरि बिफोर है, यो भनेको के त आफ्टर, यो चाहिँ के त बिफोर, दुइटा दिएको छ, एउटा आफ्टर दिएको छ, एउटा बिफोर दिएको छ होइन। अब यस्तोमा के गर्ने भन्दाखेरि तपाईँले दुइटा दिएको छ होइन, नम्बर अफ फ्यामिलीको दुइटा दिएको छ। सो के गर्ने भन्दाखेरि अब हामीले दुइटैको निकाल्नुपर्छ। के त निकाल्नुपर्छ भन्दाखेरि अब दुइटा दिएपछि दुइटैको निकाल्नुपर्छ। के भन्छ find the highest income of the poorest है। के भन्दैछ भन्दाखेरि find the highest income of the poorest 40 of the population before and after के त भन्दाखेरि प्लान। म एकजनालाई सोध्न चाहेँ, कसले मलाई बताइदिनुहुन्छ यो भन्न खोजेको के हो भनेर? एक नम्बरको कोही हुनुहुन्छ मलाई अलिकति बुझाइदिने, यसले भन्न खोजेको के भन्दाखेरि एक नम्बरको? खोइ त कोही बुझाउन सक्दैन? सीमाजी सक्नुहुन्छ? सीमा?
हजुर।
एक नम्बरको के भनिरह?
म हेर्दैछु है सर यहाँ ओल्ड is gold.
ल यहीँ छ, यहीँ छ, यहीँ छ, हेर्नुहोस् त। Find the highest income of the poorest, यसको मतलब के हो मलाई त्यति मात्र भनिदिनुहोस्।
धनी मध्येको गरिब हो सर।
होइन नि, के भन्दैछ भन्दाखेरि इन्कम the पुअरेस्टमा हाइएस्ट यहाँ जुन छ नि सँग होइन, होइन, त्यसमा के भन्दैछ भन्दाखेरि तपाईँलाई गरिबहरू मध्ये होइन, गरिबहरू मध्ये हाइएस्ट होइन, के भन्दाखेरि highest income of the poorest भनेपछि गरिबहरू मध्ये हाइएस्ट इन्कम कसको अलिकति बढी रहेछ होइन।
हजुर।
के त भन्दाखेरि सबै गरिबै गरिब रहेछ होइन, गरिबै गरिब रहेछ, त्यो गरिबहरू मध्ये अलिकति के त अलिकति इन्कम बढी भएको चाहिँ कति हो भनेर सोधिरहेको छ।
धनी।
भनेपछि यस्तो बेलामा के गर्ने भन्दाखेरि हाम्रो पुअरेस्ट भनेपछि तलबाट गरिदिन सकियो, 40% निकालिदिन सकियो है। दुइटैको फेरि है, यो बिफोर र आफ्टर दुइटैको निकाल्नुपर्छ। त्यसपछि अर्को भन्दैछ find the lowest income of the richest 40%। ल मलाई यसमा सौमीजी तपाईँ त पहिलेदेखि आइराख्नु भएको छ, कोही नाम चाहिँ के हो थाहा भएन होइन, के छ मलाई बुझाउन सक्नुहुन्छ? सौमी टू, हेलो, सुन्नु भएन क्या हो? ल नेवाङजी मलाई भन्नुहोस् त, यो आउँछ तपाईँले यो भन्न खोजेको के भनेर?
सेकेन्डको सर।
हजुर सेकेन्डको। Lowest income of richest 40% of the population before and after plan. खै त कसैलाई आउँछ त के आउँदैन? सबलाई लगेर म पानीमा चपाल्छु है। च्याप्टर सकिन थाल्यो, अझैसम्म अल्झिरहनु भएको छ। निकाल्नै पर्ने के भन्दाखेरि कन्फ्युज भएपछि तपाईँहरूले भोलि पर्सि इक्जाममा क्वेसन के भन्न खोजेको के भन्दाखेरि कसरी भोलि गर्नुहुन्छ त्यसो भए तपाईँहरू? अब यसमा निकाल्नु पर्ने के हो, कति निकाल्नु पर्ने भनेर तपाईँले त्यो आउँदैन भने भोलि पर्सि इक्जाममा तपाईँले कसरी गर्नुहुन्छ?
यो
यो त गरिसक्नु भएको छ नि तपाईँले पहिलाहरू यस्तो यस्तो खालको त कहाँ थियो भन्दाखेरि यो यहाँ गर्नुभएको 70को मैले गरिदिएको थिएँ तर सम्झाइदिएको थिएँ अहिलेसम्म पनि। अब जस्तै lowest income of the richest 10%, highest income of the poorest 40%, यो त गरिसक्नु भएको छ नि यो त होइन। अनि अहिले पनि तपाईँले कन्फ्युज भइरहेको छ भने कसरी हुन्छ भन्नुहोस् त? मैले पढाएको के भयो त, क्वेसनै बुझ्नु भएन भने भोलि पर्सि त इक्जाममा तपाईँले त्यो म त बुझाउन आउँदैन के अरे, तपाईँले आफै गर्ने हो। अनि यस्तो बेलामा के गर्ने भन्नुहोस्? यो भन्न खोजेको के हो मलाई यो बुझाउनुहोस्, कसले बुझाउने हो? होइन भने म फेरि भोलिदेखि सुरुदेखि नै पढाउँछु, म च्याप्टरै पढाउँदिनँ, भोलि यसै सुरु गर्छु यसरी नै। बुझे नबुझेपछि त मैले पढाएको अर्थै भएन। मलाई नभए मलाई भन्नुहोस् यो 2 नम्बरको के भनिरहेको छ?
यो गरिबहरू मध्येको पनि धनी को छ भनेर चाहिँ होला नि।
दुई नम्बरको एक नम्बरको मैले के त गरिबहरूमा धनी भने, अब 2 नम्बरमा चाहिँ भनिरहेको छ के मलाई त्यो नम्बर 2 नम्बरको मलाई भन्नुहोस्, कसले भन्ने हो?
यसमा चाहिँ यो धनी मध्येको चाहिँ
गरिब निकाल्ने हो।
जस्तो माथि चाहिँ 40%, यो चाहिँ P40 निकाल्ने हो भनेपछि ठ्याक्कै यसमा चाहिँ P16 जस्तो के भन्छ धनी मध्येको गरिब र नै
P16 नै आउँछ हो, P16 नै आउने हो।
हजुर।
जस्तो फर्स्टको चाहिँ धनी मध्येको गरिब भएपछि अनि गरिब मध्येको चाहिँ एउटै कुरा हो फेरि।
गरिब।
होइन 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 होइन, यसरी होइन, तपाईँ कन्फ्युज हुनुभयो क्या। तपाईँलाई के भन्दाखेरि यदि यहाँ के भन्छ भने हाइएस्ट इन्कम अफ के त भन्दाखेरि हाइएस्ट भनेको त हाइएस्ट के त भन्दाखेरि इन्कम होइन, हाइएस्ट इन्कम त पुअरेस्ट भनेपछि सँगै के आउँछ भन्दाखेरि यो जोडेर के आएको छ हेर्नुहोस् त, पुअरेस्ट आएको छ कि छैन हेर्नुहोस् त माथिको। भनेपछि पुअरेस्ट भनेको चाहिँ गरिबहरू मध्ये धनी है, के रहेछ भन्दाखेरि गरिबहरू मध्ये धनी भनेपछि के त यहाँ धनीहरू मध्ये के त
धनी। गरिब।
धनीहरू मध्ये पनि
गरिब,
गरिब।
लोएस्ट।
गरिब है, धनीहरू मध्ये गरिब। धनीहरू त सबै धनी धनी र धनाढ्य धनाढ्य नै हुन्छ होइन। अब जस्तै कि तपाईँको हाम्रो विश्वको धनाढ्यहरू हेर्दाखेरि होइन 101 छ धनीहरू छ होइन। तपाईँ के त भन्दाखेरि यो जे के भन्छ उसको एमाजोनको के नाम हो ओनरको होइन, बिल गेट्स, यिनीहरू जे जसो अब के भन्छ जे के भन्नु नामै कस्तो भइरहेको नि, एलन मस्क यिनीहरूको स्पेस एक्सको छ नि त होइन, एलन मस्क, जे बेजोस होइन, बिल गेट यिनीहरू त हो नि होइन, मार्क जुकरबर्ग, यिनीहरू के त भन्दाखेरि विश्वको धनाढ्यहरू छ होइन। अब यिनीहरू धनाढ्यहरूमा पनि के त भन्दाखेरि अलिकति गरिब बनेको को होइन भनेर सोधिरहेको छ है। कस्तो भन्दाखेरि रिचेस्टमा पनि रिचेस्ट 40%मा अलिकति गरिब को छ भन्दाखेरि जस्तै 40जना के त धनिकहरूको समूह रहेछ होइन। त्यो समूहमा के त भन्दाखेरि सबभन्दा अलिकति भन्दाखेरि सबभन्दा 40औं नम्बरमा गरिब हुने अलिकति को रहेछ भनेर सोधिरहेको छ। तपाईँले त डुबाउनुहुन्छ हो यसरी त, या तपाईँले यहाँ के भन्छ भन्दाखेरि यसरी क्वेसन नबुझिकन कसरी हुन्छ?
30%।
त्यसैले भन्छु सबभन्दा यो हाम्रो टियुमा होइन हिसाब नआएर नपढेर फेल हुनु होइन के, हामीले क्वेसनै बुझ्दैनौँ अनि त्यसले गर्दाखेरि फेल हुने हो कि पर्सेन्टेज है। त्यही भएर तपाईँले पढ्दाखेरि के त भन्दाखेरि सकेसम्म मैले पढाइसकेपछि के गर्नु भन्दाखेरि क्वेसनहरू तपाईँले आफैले पनि बुझ्ने कोसिस गर्नु है। तपाईँहरूलाई आउँछ, मलाई थाहा भइसक्यो, तपाईँले मजाले आउँछ यो भनिदिएपछि यो ट्याक ट्याक यो निकाल्नु पर्ने सक्नुहुन्छ, मलाई थाहा छ होइन। तर नयाँ च्याप्टर अलिकति घुमाउने बित्तिकै, क्वेसन घुमाउने बित्तिकै यो क्वेसनले भन्न खोजिएको के हो भन्दाखेरि त्यसमा तपाईँहरू अलिकति के भन्दाखेरि बुझ्नुहुन्न, त्यसमा झुकिनुहुन्छ है। त्यसले गर्दाखेरि मैले पढाइसकेपछि के त यो च्याप्टरहरूमा यसो कपी बन्द गरेर के गर्ने भन्दाखेरि यो च्याप्टरको यो क्वेसनले भन्न खोजेको के हो भनेर एकचोटि हेर्नु होला, रिभाइजन गरिराख्नु होला है। नभए भोलि पर्स फेरि त्यस्तै हो, 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, अनि एक महिनापछि स्वाहा है। हस् त यो च्याप्टर पनि लगभग लगभग सकेको छ, सबै गरेर आउनु होला। यदि यो च्याप्टरमा कसैलाई केही डाउट छ भने म भोलि क्लासमै के भन्छ भन्दाखेरि त्यसको प्रब्लम सल्भ गरिदिन्छु, होइन भने हामी अब के भन्दाखेरि च्याप्टर 4 मेजर अफ डिस्पर्सनमा जान्छौँ। हुन्छ? हेलो,
हुन्छ सर।
ल सबैले ट्राई गर्नु होला। मैले भोलि तपाईँहरूलाई के भन्दा क्वेसन पनि सोध्छु है, यो क्वेसनले भन्न खोजेको के हो, तपाईँहरूको काम के त भन्दाखेरि यो च्याप्टर पनि हेर्ने र म क्वेसन पनि सोध्छु, यो क्वेसनले भन्न खोजेको के हो, मलाई क्वेसन बुझाउनु पर्यो। किनभने तपाईँले क्वेसन बुझ्नु भएन भने भोलि पर्सि गर्नै सक्नुहुने हिसाब है, बिर्सिनुहुन्छ। ल त सबैलाई शुभरात्रि, ट्राई गर्ने होला मजाले। भोलि यो के त यो च्याप्टर फरर हुनु पर्यो। ल त सबैलाई यही सहित शुभ के भन्छ शुभरात्रि, भोलि फेरि भेटौँला। ल त।